नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् लोकतान्त्रिक मूल्य र मानवाधिकारको सम्मान तथा संरक्षणप्रति नेपाल सरकार अडिग रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सुदृढ नीतिगत, कानुनी तथा संस्थागत संयन्त्र मार्फत मानवाधिकारको प्रभावकारी कार्यान्वयनमा नेपाल निरन्तर क्रियाशील रहेको उल्लेख। नेपालको संविधानले मानवाधिकार तथा मौलिक स्वतन्त्रतालाई लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भका रूपमा स्थापित गरेको धारणा। भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दै सुशासन कायम गर्न आफू नेतृत्वको सरकारको मुख्य प्राथमिकता भएको र आसन्न प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न सम्पूर्ण तयारी गरिएको उल्लेख। प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने सरकारको निर्णय। जेनजी परिषद गठन गर्ने निर्णय समेत भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको 9 दिनअघि देशका विभिन्न भागमा सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर मतदातामा डर र त्रास सिर्जना गरेको नेकपा एमालेको आरोप। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको उल्लेख। मतदाताको मनमा भय सिर्जना गरी स्वतन्त्र मतदानको अधिकार कुण्ठित गरिरहेको टिप्पणी। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने मात्र नभई लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको एमालेको ठहर। निर्वाचनका लागि आउन सक्ने सुरक्षा चुनौती र त्यसलाई उचित समाधान गर्ने विषयमा उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा छलफल। सुरक्षा निकायका प्रमुखहरूद्वारा निर्वाचनका लागि मुलुकको शान्ति सुरक्षाको अवस्थाका बारे ब्रिफिङ। निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती नदेखिएको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको निष्कर्ष। केही स्थानमा भएका घटनामा स्थानीय प्रशासनको क्रियाशीलताले कुनै अप्रिय घटना हुन नपाएको र सबैतिरको माहौल निर्वाचनमय बन्दै गएको उल्लेख। निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहेको अवस्थाका सबै नेता तथा कार्यकर्ताले अझ धेरै मेहनत गरी नेकपा एक नम्बरको पार्टी हुने विश्वास व्यक्त। नेकपा गठन भएपछि ध्रुवीकरणको नयाँ माहौल बनेको भन्दै फेरि सबै वामपन्थी कम्युनिस्ट एकै ठाउँमा हुने धारणा। एमालेमा केपी ओलीको कार्यशैलीप्रति निकै विरोध रहेकाले एमालेकै नेता तथा कार्यकर्ताले फेरि एकताको झण्डा उठाउन सहयोग गर्ने उल्लेख। काठमाडौँको बसन्तपुरमा चिर ठडाइएसँगै होली पर्व शुभारम्भ गरियो। काठमाडौँको बसन्तपुरमा मंगलबार बिहान 7:13 शुभ साइतमा चिर ठडाइयो। यस दिनमा पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होलीको आगमनको जनाउ दिने परम्परा। भगवान विष्णुका भक्त प्रहलादलाई मार्ने प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा अबिर लगाएर होली खेल्ने चलन सुरु भएको धार्मिक ग्रन्थमा उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा मेक्सिको पश्चिममा सुरक्षा सुदृढ पार्न हजारौं सैनिक तैनात गरियो। एक शक्तिशाली लागु औषध तस्करको मृत्युपछि हिंसाको लहर सुरु भएसँगै थप 2500 सैनिकलाई पश्चिमी क्षेत्रमा पठाइयो। एल मेन्चो भनेर चिनिने नेमेसियो ओसेगुएरा सर्भान्टेसको जालिस्को राज्यमा मेक्सिकन विशेष बलले पक्राउ गरेको केही समयपछि हिरासतमा मृत्यु भएपछि कम्तीमा 20 राज्यहरूमा अशान्ति फैलियो। ट्रेभिल्लाका समर्थकहरूले आगजनी गरेपछि दर्जनौं बैंक र स्थानीय व्यवसायहरू क्षतिग्रस्त। र खेल समाचारमा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाद्वारा फिफा सिरिज 2026 को खेल तालिका सार्वजनिक। फिफाको खेल तालिका अनुसार थाइल्यान्डको रत्याबुरी रङ्गशालामा हुने खेलमा नेपालले महिलातर्फ एक सिरिज खेल्ने। 4 देश सहभागी सिरिजमा नेपालले अप्रिल 12 अर्थात् चैत्र 29मा कङ्गोसँग खेल्ने। सिरिजमा थाइल्यान्ड, नेपाल र कङ्गोसहित अर्को एक देशले प्रतिस्पर्धा गर्ने। नेपालले दोस्रो खेल अप्रिल 15 अर्थात् वैशाख 2मा खेल्ने तालिका। पहिलो खेलमा हार्ने दुई टोली र जित्ने दुई टोली छुट्टा छुट्टै एक आपसमा प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने सरकारको निर्णय। निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गरिने, जेनजी परिषद गठन गर्ने समेत निर्णय।
निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती नदेखिएको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको निष्कर्ष। निर्वाचनको 72 घण्टा अघि नेपाल, भारत र चीनतर्फका सीमा नाका बन्द गरिने, मतदाताले निर्भयपूर्वक आफ्नो मतदानको अधिकार प्रयोग गर्न सक्ने निर्वाचन आयोगको भनाई। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठडाइएसँगै रंगहरूको पर्व होलीको शुभारम्भ। हिमाली र पहाडी जिल्लामा फागुन 18 र तराई क्षेत्रमा फागुन 19 गते होली पर्व मनाइँदै। शक्तिशाली लागु औषध तस्करको मृत्युपछि हिंसाको लहर सुरु भएसँगै पश्चिम मेक्सिकोमा हजारौं सैनिक तैनात। ट्रेभिलाका समर्थकहरूले आगजनी गरेपछि दर्जनौं ब्याङ्क र स्थानीय व्यवसायीहरू क्षतिग्रस्त। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडद्वारा त्रिभुवन आर्मी क्लब पराजित। आर्मी लिग तालिकामा माथि उक्लन आगामी खेलहरू जित्नै पर्ने दबावमा।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले लोकतान्त्रिक मूल्य र मानव अधिकारको सम्मान तथा संरक्षणप्रति नेपाल सरकार अडिग रहेको बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 61औं सत्रलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सुदृढ नीतिगत, कानूनी तथा संस्थागत संयन्त्र मार्फत मानव अधिकारको प्रभावकारी कार्यान्वयनमा नेपाल निरन्तर क्रियाशील रहेको समेत बताउनु भएको हो। उहाँले नेपालको संविधानले मानव अधिकार तथा मौलिक स्वतन्त्रतालाई लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भका रूपमा स्थापित गरेको धारणा समेत राख्नुभयो। सबै प्रकारका मानव अधिकारको संरक्षण र प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दै सुशासन कायम गर्ने आफू नेतृत्वको सरकारको मुख्य प्राथमिकता भएको र आसन्न प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न सम्पूर्ण तयारी गरिएको समेत उल्लेख गर्नुभएको छ।
Now our priority is to institutionalize human rights and make it a culture. A culture that respects each other and ensures human dignity and equality. A culture that makes state responsible for protecting human rights and fundamental freedoms, and a culture that fosters decent living without compromising basic needs and services. Mr. President, I am happy to share with you all that Nepal has achieved remarkable progress in the field of human rights. As we move towards the conclusion of last mile works of transitional justice, the government has reconstituted the Truth and Reconciliation Commission and the Commission of Investigation on Enforced Disappeared Persons last year. In addition, Nepal has been consistently contributing to international peace and security. Today, Nepal is number 1 troops contributing country in different UN peacekeeping missions. Through these missions, Nepali women and men have defended peace, protected civilians, and upheld human rights. Mr. President, the powerful Gen Z movement in September last year called for accountable, transparent, and corruption-free governance. The main mandate of my government is to address the very aspiration of Nepali youth. For this, we are resolute in combating corruption and ensuring transparent and accountable governance. And we are holding the general election of House of Representatives on 5 March 2026. We are at the last stage of preparation of this election. To make it free and fair, we are mobilizing all possible efforts and energies.
प्रधानमन्त्री कार्कीले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित उद्देश्य र सिद्धान्तप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्दै संक्रमणकालीन न्याय प्रक्रियालाई पारदर्शी, समावेशी, विश्वसनीय र पीडित केन्द्रित ढंगले अगाडि बढाइने समेत बताउनुभयो। रंगहरूको पर्व होली सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा चिर ठडाइएसँगै होली पर्व शुभारम्भ गरिएको हो। काठमाडौँको बसन्तपुरमा मंगलबार बिहान 7 बजेर 13 मिनेटको शुभ साइडमा चिर ठडाइएको हो। मानन्दर समुदायका व्यक्तिहरूले रंगी चंगी ध्वजा सहितको चिर ठडाएर एक अर्कालाई अबिर लगाई होली सुरु भएको जनाउ दिएका हुन्। यस दिनमा पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रंगी चंगी कपडा झुन्ड्याएर होलीको आगमनको जनाउ दिने परम्परा रहेको छ। यस वर्षको होली पर्व हिमाली र पहाडी जिल्लामा फागुन 18 र तराईका क्षेत्रमा फागुन 19 गते मनाइँदैछ। भगवान विष्णुका भक्त प्रहलादलाई मार्न प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा अबेर लगाएर होली खेल्ने चलन सुरु भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। बदलिदो परिस्थिति अनुसार होली खेल्ने तौर तरिकामा भने हेरबदल हुँदै आएको छ। होलीमा जथाभावी रङ दल्ने, लोला हान्ने काम हुन नदिन स्थानीय प्रशासनले पनि कडा निगरानी राख्दै आएको छ। फागुन शुक्ल पूर्णिमाको रातमा होलिकाको प्रतीक चिर टुडीखेलमा लगेर दोहन गरेपछि होली पर्व सकिने मान्यता पनि रहिआएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा तनहुँ क्षेत्र नम्बर 1 मा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा 16 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सो क्षेत्रमा प्रतिनिधि सभा निर्वाचन 2079 मा प्रत्यक्षतर्फ नेपाली कंग्रेसका रामचन्द्र पौडेल विजयी हुनुभएको थियो। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्रमा भएको उपनिर्वाचनमा रासपाका डाक्टर स्वर्णिम वाग्ले विजयी हुनुभएको थियो। यसपटक पनि वाग्ले चुनावी मैदानमा हुनुहुन्छ। उहाँले घर दैलो मार्फत जनताका कुरा सुन्दै आफ्ना एजेन्डाहरूका बारेमा समेत जानकारी गराइरहनु भएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा रासपाबाट वाग्लेका साथै नेपाली कंग्रेसबाट गोविन्द भट्टराई, एमालेबाट भगवती न्यौपाने, नेकपाबाट विद्यानाथ ढकाल, राप्रपाबाट रामदत्त जोशी लगायतका प्रतिस्पर्धामा रहनु भएको छ। तनहुँ 1 मा 1,36,118 मतदाता रहेका छन्। फागु पूर्णिमाको आगमनसँगै भक्तपुरमा रंगको पर्व होली पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन मंगलबार भक्तपुर स्थित दत्तात्रयको भीमसेन मन्दिरमा चिरस्वायागु अर्थात् चिरोथान होली पर्वको सुरुवात भएको हो। एक हप्ता अघि भक्तपुरको दत्तात्रयमा चिरोथान गर्ने गरिन्छ। नेपाली भाषाबाट लज्ज अर्थात् भीमसेनको लिङ्ग प्रतीकको रूपमा काठको मुडालाई नगरको विभिन्न क्षेत्र परिक्रमा गराइन्छ भने पुनः दत्तात्रयमा ल्याएर भीमसेन मन्दिरमा झुन्ड्याएर राख्ने प्रचलन रहेको छ। यस लिङ्गलाई होली पूर्णिमासम्म मन्दिरमा झुन्ड्याएर राख्ने गरिन्छ। होली सुरु भएको दिन कमल पोखरीमा लिङ्ग पखालेर सफा गरी ल्याउने र पूर्णिमाको साँझ सो भीमसेनको लज्जालाई ब्रह्मायणीको खोलामा लगी पखालेर ल्याउने गरिन्छ। फागु पूर्णिमाको दिन साँझ पख यो लिङ्गलाई बोकेर ब्रह्मायणी मन्दिर स्थित खोलामा लगेर पखाल्ने र पुनः मन्दिरमा राखेपछि यस वर्षको फागु पर्व सम्पन्न हुने परम्परा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्वपूर्ण हुनेवाला रहेको बताउनु भएको छ। मंगलबार नेकपा केन्द्रीय कार्यालय कोटेश्वरको पेरिस टाढामा एमाले निकट मुक्ति समाज दोलखाका नेता तथा कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै प्रचण्डले आगामी निर्वाचनमा अधिकांश क्षेत्रमा नेकपाको जित सुनिश्चित रहेकाले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्वपूर्ण हुनेवाला रहेको बताउनु भएको हो। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहेको अवस्थामा सबै नेता तथा कार्यकर्ताले अझै धेरै मेहनत गरे नेकपा एक नम्बरको पार्टी हुने उहाँले बताउनुभयो। प्रचण्डले नेकपा गठन भएपछि ध्रुवीकरणको नयाँ माहौल बनेको भन्दै फेरि सबै वामपन्थी कम्युनिस्ट एकै ठाउँमा आउने धारणा राख्नुभयो। उहाँले एमालेमा केपी ओलीको कार्यशैलीप्रति निकै विरोध रहेकाले एमालेकै नेता तथा कार्यकर्ताले फेरि एकताको झण्डा उठाउन सहयोग गर्ने उल्लेख गर्नुभयो।
बारे केही अधिकार पक्कै पनि त्यहाँ लिपिबद्ध भएका छन्, तर त्यो पर्याप्त छैन। अझै हामी अगाडि बढ्नु छ, हामीलाई विशेष अधिकार प्राप्त गर्नु छ। दलित विकास प्राधिकरण तपाईहरुले हेर्नुभयो होला, अहिले हाम्रो पार्टीको प्रतिबद्धता पत्र अथवा घोषणा पत्रमा दलितहरूको विकासको निम्ति शक्ति सम्पन्न एउटा शक्तिशाली प्राधिकरण हुनुपर्छ र उनीहरूको चाहिँ विकासको समग्र पक्ष समेटिनुपर्छ भनेर हामीले भनेका छौँ। अब सरकारमा हुँदा बनाउने निर्णय पनि गरेका थिएँ मैले त क्याबिनेटबाट, अब बजेट पनि छुट्याएको हो, तर त्यो पछि आएको सरकार त हाम्रा विरुद्ध थियो। अब लामो भन्न परेन, तपाईहरुले पनि बुझिराख्नु भएकै छ।
र अहिले जे भए पनि नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि ध्रुवीकरणको एउटा नयाँ माहौल बनेको छ। मलाई लाग्छ केही समयभित्र अन्तत फेरि सबै वामपन्थी कम्युनिस्ट हामी एकै ठाउँमा हुनेछौँ र केपीको गलत सोच र कार्यशैली माथि एमाले भित्रैका पनि तपाईँहरू जस्तै साथीहरूले विद्रोह गर्दै फेरि एकताको झन्डा उठाउन सहयोग गर्नेछन् र हामी एकताबद्ध हुनेछौँ। अहिले परिस्थिति हाम्रो सकारात्मकै छ, राम्रै छ र तपाईँहरूको आगमनले अब त्यहाँको विजयलाई अझ सुनिश्चित गरेको छ। फेरि पनि त्यसको लागि तपाईँहरूलाई बधाई भन्दै र अब हामी सबै खटौँ। अब केही दिन मात्रै बाँकी छ। यो केही दिनभित्र हामीले युद्ध स्तरमा खटेर जनतालाई राम्रोसँग बुझाएर हामीले तारा चुनाव चिन्हमा अत्यधिक मत केन्द्रित गर्ने। अब मैले देशभरिको रेकर्ड मैले त दिनदिनै हेरिराखेको छु, सबै हेर्दा र हाम्रो दिन प्रतिदिन हाम्रो प्रगति हुँदै गएको हेर्दा यस्तो लाग्छ कि अब 7-8 दिन हामी अरू मेहनत गर्ने हो भने हामी एक नम्बर पार्टी हुने सम्भावना छ। नभए पनि हामी प्रतिस्पर्धी पार्टी हुनेछौँ र आउने सरकारमा हाम्रो भूमिका धेरै महत्त्वपूर्ण हुनेवाला छ।
देशमा वाम आन्दोलनलाई सशक्त बनाउन सबै क्रान्तिकारी कम्युनिस्टहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। सरकारले प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको सिफारिस अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते देशभर हुँदैछ। त्यस्तै बैठकले जेन्जी परिषद गठन गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यसैगरी बैठकले चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय गरेको छ भने काठमाडौँ जिल्ला अदालतका जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौँ जिल्ला अदालतको काम समेत हेर्ने गरी उपभोक्ता अदालत काठमाडौँको अध्यक्ष तोक्ने निर्णय गरेको पनि प्रवक्ता अर्यालले बताउनुभयो।
चीन सरकारबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रदान गर्ने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने, चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने, काठमाडौँ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौँ जिल्ला अदालतको काम समेत हेर्ने गरी उपभोक्ता अदालत काठमाडौँको अध्यक्ष तोक्ने, बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्न जिल्ला अदालतलाई तोक्ने, विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा निर्धारण गर्ने, मिति 2082 11 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा मिति 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने र अन्त्यमा जेनजी परिषद गठन गर्ने।
मन्त्री परिषदले बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्न जिल्ला अदालतलाई तोक्ने र विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा निर्धारण गर्ने निर्णय समेत गरेको छ। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती नदेखिएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगमा मंगलबार बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको र कुनै चुनौती नदेखिएको निष्कर्ष निकालेको हो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि मुलुकको शान्ति सुरक्षाको अवस्थाका बारेमा ब्रिफिङ गरेका थिए।
बैठकमा निर्वाचनका लागि आउन सक्ने सुरक्षा चुनौती र त्यसलाई उचित समाधान गर्ने विषयमा छलफल भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि शान्ति सुरक्षा मजबुत रहेको र राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि गर्नका लागि मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नका लागि अनुकूल वातावरण रहेको जानकारी गराएको प्रवक्ता भट्टराईले बताउनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन जुन आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको छ, त्यसमा सुरक्षासँग सम्बन्धित विषयलाई लिएर आज उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक सम्पन्न भएको छ र त्यो बैठकले आगामी निर्वाचन जुन निर्वाचनको हामी सम्मुखमा पुगिसकेका छौँ र निर्वाचनसँग सम्बन्धित विषयमा आउन सक्ने सुरक्षा चुनौतीहरू र त्यसलाई सम्बोधन गर्ने उपायहरूको विषयमा छलफल गरेको छ र समग्रमा सबै सुरक्षा निकाय र त्यहाँ संलग्न पदाधिकारीहरूको छलफलबाट निर्वाचनका लागि यो सुरक्षा व्यवस्था मजबुत रहेको र सबै राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि सञ्चालन गर्नको लागि र मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नको लागि अनुकूल वातावरण रहेको, कुनै खालको अवरोध नरहेको र सुरक्षा निकायहरूले एक्टिभली काम गरिरहेको कुरा त्यहाँ उहाँहरूले ब्रिफिङ गर्नुभएको छ र यसबाट चाहिँ यो मतदाताहरू थप ढुक्क हुने अवस्था सिर्जना भएको छ। त्यही विषयमा आज छलफल भयो। अहिले यो तनावपूर्ण भनेर यहाँले कसरी सङ्केत गर्नुभयो? सामान्य छिटपुट घटना बाहेक
विभिन्न जिल्लामा चाहिँ निषेधाज्ञा कर्फ्यू नै लगाउनु पर्ने अवस्था पनि सिर्जना भयो।
केही ठाउँमा धार्मिक सामाजिक सद्भाव खलबलिन खोजेका उदाहरणहरू थिए, तर त्यो विषयमा स्थानीय नागरिकहरूको, त्यहाँ नागरिक अगुवाहरूको एकदम विवेकपूर्ण पहल र सुरक्षा निकायको अग्रसरता, स्थानीय प्रशासनको क्रियाशीलताले गर्दा त्यहाँ कुनै अप्रिय घटनाहरू हुन पाएको छैन। सबैतिर माहौल शान्त हुँदै गएको छ र अहिले निर्वाचन केन्द्रित माहौल बन्दै गएको छ। त्यही छलफल भयो त्यहाँ। धेरै नागरिकहरू आफ्नो स्थायी ठेगानाभन्दा बाहिर जागिरको सिलसिलामा, अध्ययनको सिलसिलामा विभिन्न ठाउँमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मतदान गर्न जाने समय पुग्छ कि पुग्दैन भन्ने खालका जिज्ञासाहरू यहाँहरूले नै राख्नुहुन्थ्यो। त्यसलाई हामीले जनमतको रूपमा बुझ्यौँ र आम नागरिकको चाहनालाई, उहाँहरूको आवाजलाई सम्बोधन गर्दै मतदान गर्न जाने र मतदान गरेको दिनमा त त्यो उहाँहरूलाई फर्कन सहज हुँदैन र अर्को दिन फर्कनलाई मतदान गर्न जाने, मतदान गर्ने र फर्कने, आफ्नो कार्यस्थलमा फर्कने समयलाई मध्यनजर गरेर 3 दिन बिदाको चाहिँ सिफारिस गरिएको हो। यसबाट मतदातालाई सहज हुनेछ र उहाँहरूको मतदानमा सक्रियतापूर्वक सहभागिता हुनेछ भन्ने विश्वास निर्वाचन आयोगले लिएको छ।
उहाँले केही स्थानमा भएका घटनामा स्थानीय प्रशासनको क्रियाशीलताले कुनै अप्रिय घटना हुन नपाएको र सबैतिरको माहौल निर्वाचनमय हुँदै गएको उल्लेख गर्नुभयो। प्रवक्ता भट्टराईले मतदानका लागि सहज रूपमा घर जान र फर्कनका लागि आयोगले 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको र यसबाट मतदानमा सक्रियतापूर्वक सहभागिता हुनेमा विश्वास रहेको बताउनुभयो। नेकपा एमाले निर्वाचन नजिकिँदै जाँदा विभिन्न स्थानमा निषेधाज्ञा र कर्फ्यू लगाएर त्रास सृजना गर्न खोजेको जनाएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले तराई मधेसका केही स्थानमा निषेधाज्ञा र कर्फ्यू जारी हुँदा मतदातामा भयरहित वातावरणमा मतदान केन्द्रमा पुगेर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेको छ। शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू लगाउने कामले क्षणिक सुरक्षाको अनुभूति भए पनि मतदाताको मनमा डर त्रासको सृजना गर्ने एमालेको ठहर छ। भयरहित निर्वाचनका लागि सरकारलाई पुनः शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गरिएको एमाले आम निर्वाचन प्रेस संयोजक मीन बहादुर शाहीले बताउनुभयो। त्यस्तै अहिले निर्वाचन सार्ने हल्ला चलेको प्रति ध्यानाकर्षण भएको भन्दै कुनै पनि बहानामा निर्वाचन नसारी घोषित मितिमा नै निर्वाचन हुनुपर्नेमा एमालेको दृढ अडान रहेको शाहीले उल्लेख गर्नुभयो। एमाले मत सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको भन्दै आपत्ति जनाएको छ। सार्वजनिक खपतका लागि सार्वजनिक गरिने एकपक्षीय तथ्याङ्कबाट मतदाताको मनोविज्ञान प्रभावित गर्न सक्ने भएकाले यस्ता क्रियाकलाप रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराइएको शाहीले बताउनुभयो।
प्रतिनिधि सभा निर्वाचनको मतदान मिति फागुन 21 गते 9 दिन बाँकी रहँदा देशका विभिन्न भागमा सुरक्षा अवस्था थप संवेदनशील बन्दै गएको प्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। मधेस तराईका विभिन्न जिल्लामा निषेधाज्ञा कर्फ्यू जारी गरिरहँदा आम मतदाता तथा सर्वसाधारणले भयरहित वातावरणमा मतदान केन्द्रमा पुगेर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुन सक्ने चिन्ता उत्पन्न भएको छ। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी हो। निषेधाज्ञा कर्फ्यूले जनतामा क्षणिक सुरक्षाको अनुभूति दिए पनि मतदाताको मनमा डर, त्रास, भय सृजना गर्दछ। डर त्रास भएका कारण लोकतन्त्रमा स्वतन्त्र रूपले रोजेको दललाई मतदान गर्न पाउने मतदाताको नैसर्गिक अधिकारलाई कुण्ठित गर्छ। तसर्थ नेकपा एमाले चुनावको मिति घोषणा भएदेखि राज्यलाई भन्दै आएको सुरक्षा व्यवस्थाको चुनौतीप्रति ध्यानाकर्षण गराउँदै आएको विविधै छ। भयरहित चुनावका लागि नेकपा एमालेलाई पुनः नेकपा एमाले सरकारलाई पुनः शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गर्दछ, जोरदार माग गर्दछ। निर्वाचन प्रचार प्रसारका लागि निर्धारण गरिएको अवधिमा राजनीतिक दल तथा उम्मेद्वारहरूले आमसभा, भेला र सार्वजनिक संवाद मार्फत आफ्ना विचार, एजेन्डा प्रस्तुत गर्न पाउनु लोकतान्त्रिक अभ्यासको आधारभूत मूल्य मान्यता हो। तसर्थ निषेधाज्ञा कर्फ्यूले ती अभ्यासलाई पूर्णतः अवरोध गर्दछ। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने मात्र होइन, लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको छ। त्यसकारणले हामीले यो भन्दै आएको विगतदेखि यसो नेकपा एमाले यसो भनिरहँदा शान्ति सुरक्षा र अमन चैनको भयरहित वातावरण सिर्जना गर्नुपर्छ सरकारले भनेर भनिरहँदा विभिन्न प्रश्न उठ्ने गरेका छन्। आज हामी सबै नेपाली जनताले महसुस गरेको आजै पनि न्युजहरू आएका छन्। विभिन्न जिल्लाहरूमा, खास गरी मध्य प्रदेशमा, पूर्व पश्चिमका विभिन्न ठाउँहरूमा जे सुरक्षा संवेदनशीलता बढेको छ त्यसप्रति हाम्रो गहिरो चिन्ता र चासो छ। सरकारलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि शान्ति सुरक्षाको प्रत्याभूति गराउने काम सरकारको दायित्व हो, उसको दायित्वभित्र पर्दछ, त्यतातिर उसले ध्यान जाओस् भनेर हामीले निरन्तर यो कुरा भन्दै आइरहेका छौँ। एमालेको लोकप्रियता बढ्दो छ, चुनाव फागुन 21 मै हुनुपर्छ। हामीले अहिले नेकपा एमालेको देशभरि जे ढङ्गको हामीले हाम्रो लोकप्रियता बढ्दो छ, त्यसकारणले हामीले फागुन 21 को चुनाव तोकेको मितिमा सम्पन्न हुनुपर्दछ भन्ने हामीले भन्दै आइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी आज नेपाली जनताको भरोसाको राजनीतिक शक्ति मात्र होइन, स्थायित्व, समृद्धि र सुशासनको विश्वसनीय आधारका रूपमा स्थापित भइसकेको छ। तथ्याङ्क र जनसमर्थनका सङ्केतहरूले यो यथार्थलाई पुष्टि गर्दै आएका छन्। समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय आकाङ्क्षा हाम्रो गन्तव्य को राष्ट्रिय आकाङ्क्षा, सामाजिक न्यायसहितको आर्थिक उन्नति, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको संरक्षण जस्ता मूल एजेन्डालाई व्यवहारमा उतार्ने स्पष्ट दृष्टि र कार्ययोजनासहित एमाले अघि बढिरहेको छ। पार्टीले गरेका विगतका उपलब्धि र कार्यान्वयनका अनुभवहरूले यस दिशामा पार्टीको प्रतिबद्धतालाई प्रमाणित गरेका छन्। एमालेको बढ्दो लोकप्रियता केवल प्रतिस्पर्धात्मक राजनीतिक परिणाम मात्र होइन, यो देशले खोजिरहेको स्थायित्व, विश्वसनीय नेतृत्वप्रतिको जनआकाङ्क्षाको अभिव्यक्ति प्रकट हो। वर्तमान नेतृत्व चुनौती र भविष्यका सम्भावनालाई ध्यानमा राखेर देशलाई स्पष्ट दिशा दिन सक्ने राष्ट्रिय शक्ति एमाले नै हो भन्ने विश्वास जनताले अनुभूत गरेका छन्। जनताले पार्टीप्रति देखाएको यो अपार जनसमर्थनले देश पहिला, किनकि अहिले एमाले भन्ने प्रष्ट सन्देश दिएको छ। तसर्थ कथित भोट फर चेन्ज होइन, भोट फर नेसन भन्ने उच्च मनोबलका साथ अहिले एमालेका नेता कार्यकर्ता जनताको घर घरमा पुगेको तथ्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा अनेक बहानामा निर्वाचन सार्ने जस्ता भ्रामक हल्ला चलेको प्रति नेकपा एमालेको ध्यान केन्द्रित भएको छ। एमाले कुनै पनि बहानामा चुनाव सार्ने होइन, घोषित समयमा फागुन 21 मै चुनाव हुनुपर्छ भन्ने दृढ अडान राख्दछ। तपाईहरूले सुनिराख्नु भएको छ, केही समयदेखि निर्वाचन सार्ने विभिन्न खाल कुन कोणबाट, के दृष्टिकोणका साथ, कुन राजनीतिक उद्देश्यका साथ, के हिसाबले निर्वाचन सार्ने हल्ला फैलाइँदैछ, त्यसप्रति नेकपा एमाले गम्भीर चासो राखेको छ। हामी भन्न चाहन्छौँ कि निर्वाचन मुलुक निर्वाचनमय, निर्वाचनको होमिएको बेला जनताहरू नेकपा एमालेको लोकप्रियता बढिरहेको अवस्थामा जे अब अवस्था विगतको भन्दा राम्रो हुने जे हाम्रो अवस्था छ त्यसप्रति होला कि कसरी होला यो निर्वाचन सार्ने हार्ने जे कोणबाट हल्ला चलेको छ त्यसप्रति हाम्रो आपत्ति छ।
चुनाव समयमा हुनुपर्छ, निर्वाचन समयमा हुनुपर्छ भन्ने मान्यता नेकपा एमाले राख्दछ। त्यसकारणले तपाईहरू सबैले जे अहिले हल्ला सुनिरहनु भएको छ त्यसप्रति हाम्रो असहमति छ, विमति छ। पुनः दोहोर्याउन चाहन्छु, निर्वाचन समयमा सम्पन्न हुनुपर्छ।
पछिल्लो समय गलत सूचना, अनगल दुष्प्रचार र कृत्रिम सामग्रीहरू प्रसारले सामाजिक सद्भाव भड्काउने, राजनीतिक ध्रुवीकरणको भाष्य खडा गर्ने गम्भीर चुनौती सृजना गरेको पनि एमालेको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कुनै प्रतिशोध नराखी 46 साल पछिका सबै प्रकरणको छानबिन हुने बताउनु भएको छ। मंगलबार सुनसरीको इटहरीमा आयोजित चुनावी परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै लामिछानेले भ्रष्टाचारप्रति रासपा निर्मम भएर अघि बढ्ने भन्दै कुनै प्रतिशोध नराखी 46 साल पछिका सबै प्रकरणको छानबिन हुने बताउनु भएको हो। उहाँले विधिको शासन स्थापित गर्दै मुलुकमा सुशासन कायम गरिने धारणा राख्नुभयो। समयमा काम गर्ने निर्माण व्यवसायलाई डोरीले नभई नीतिले बाँध्ने कुरा रासपाले गरेको भन्दै लामिछानेले राम्रा काम गर्ने निर्माण व्यवसायलाई देशको नीतिले रक्षा गर्ने वातावरण बनाउने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले सहकारीका विषयमा आफूलाई धेरै आरोपमाथि आरोप लगाए पनि रासपा नेतृत्वको सरकार बनेपछि 100 दिनभित्र बचतकर्ताको रकम फिर्ता गर्न सुरु गर्ने बताउनुभयो। लामिछानेले देशमा परिवर्तनका लागि योगदान दिन आह्वान समेत गर्नुभयो।
म एउटा जानकारी गराउन चाहन्छु, रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई। तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। रासोपाले आफ्नो अवधारणामा भनेको छ, थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्न पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, सङ्गठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर, यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ। कसैले विरोध गर्नै पर्दैन। तपाईँहरूको रक्षा हिजोसम्म कुनै पार्टी या नेताले गरेको थियो होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन। देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ। के रह्यो सुशासन र भ्रष्टाचार? भ्रष्टाचारको कुरामा त रासोपा निर्मम छँदैछ, हामीले भनेकै छौँ, बाचा पर्वमा पत्र मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 सालपछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त, सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले 1 रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्छ। कि यो 21 गते इतिहासको पन्नामा सुनौलो अक्षरमा लेखिनेछ। इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ, मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा छोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ, मेरो योगदान छ, देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौँपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई।
त्यस्तै रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले नयाँ उद्योग कल कारखाना स्थापना गर्नका लागि 10 जना नेतालाई ढोग्ने परम्परा र चन्दा दिनुपर्ने अवस्थालाई रासपाले अन्त्य गर्ने बताउनुभयो। उहाँले कोशीमा प्रचुर औद्योगिक वातावरण बने पनि अघि बढ्न नसकेको उल्लेख गर्दै समग्र पूर्वी क्षेत्रको विकास गर्न रासपा तयार रहेको धारणा राख्नुभयो।
हाम्रो किराँतहरूको, सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र मुकुमलुङ, खुवालुङ, पाथिभरा जस्ता ठाउँहरूलाई 77 जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्न पाउन्, त्यो आस्था देखाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले। देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्। तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। एउटा स्टेडियम बनाउन सकिएको छैन, ग्रासरुट लेभलको ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। त्यो ट्रेनिङ सेन्टर बनाएर त्यो फुटबल विकास गर्नलाई आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी यो सिलाम साकमा लाछु जो, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
शाहले देशलाई जोगाउने पार्टी बनेर रासपाले जनताको मन जित्ने जिकिर गर्नुभयो।
नेपाली कंग्रेसका नेता नुवाकोट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर प्रकाश शरण महतले आर्थिक सामाजिक रूपान्तरणको खाका सहितको चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको छ। मंगलबार नुवाकोटको ढिकुरेमा रहेको सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन गर्दै महतले आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले आगामी निर्वाचनलाई नेपालको लोकतन्त्र, राजनीतिक स्थिरता र विकासको दिशासँग जोडिएको निर्णायक अवसरका रूपमा चित्रण गर्नुभएको छ। महतले आफू कुरा भन्दा काममा विश्वास गर्ने नेता भएको दावी गर्दै भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक विकास र जनजीवन सुधारलाई आफ्नो प्राथमिकतामा राखेको धारणा राख्नुभयो। नुवाकोटलाई बागमती प्रदेशभित्र रणनीतिक जिल्लाका रूपमा विकास गर्ने दीर्घकालीन योजना रहेको भन्दै उहाँले नुवाकोटको विकासको आधार पूर्वाधार विस्तारमा केन्द्रित हुने उल्लेख गर्नुभयो।
विकास, सुशासन, जनताको आर्थिक सामाजिक समृद्धि र भ्रष्टाचार अन्त्यको लागि सदैव म प्रतिबद्ध रहन्छु। अब जहाँसम्म नुवाकोटको क्षेत्रगत विकासको प्रश्न छ, मेरो पहिलो प्राथमिकता, सबभन्दा महत्त्वपूर्ण प्राथमिकता पूर्वाधार विकास हो। किनभने पूर्वाधार विकास नभई अन्य विकासको ढोका पनि अवरुद्ध हुन्छ भन्ने कुरा चाहिँ सर्वविदितै छ। मैले यो ठहरे टोखा सुरुङ मार्गलाई अगाडि बढाउनु पर्दछ भनेर त्यस बेला बजेट, ठुलो बजेट पनि विनियोजन गरेका थिएँ। तर चाहिँ त्यसको टेक्निकल पार्ट, त्यसको वातावरणीय अध्ययनको कारणले चाहिँ यो समय लाग्यो। त्यो अध्ययनलाई समाप्त पारी यो निर्माण प्रक्रियालाई अगाडि बढाउन मेरो चाहिँ महत्त्वपूर्ण प्राथमिकता हुन्छ। दोस्रो, बालाज्यू रानीपौवा पिपलटार पासाङ लामु राजमार्गलाई त्यो अगाडि बढेको छ। रानीपौवा खण्डसम्म करिब करिब पुरा हुने अवस्था छ। त्यसै बेलामा यो बजेट विनियोजन भएको, यसलाई पूर्णता दिनको लागि म सम्पूर्ण रूपमा प्रतिबद्ध भएर लाग्नेछु। त्यस्तै गरेर चाहिँ यो तिनपिप्ले चाउथे कुमरी गल्छी वैकल्पिक राजमार्गलाई पनि त्यसमा पनि बजेट विनियोजन भएको, त्यसलाई पूर्णता दिने पनि मेरो चाहिँ प्रतिबद्धता हुन्छ। त्यस्तै गरेर ढिकुरे समुद्रटाल गोल्फु भन्ज्याङ सडक एउटा महत्त्वपूर्ण यो 1 नम्बर क्षेत्रको यो पश्चिमी भागदेखि पूर्व भागसम्म सिन्धुपाल्चोकको सिमानासम्म पुग्ने महत्त्वपूर्ण बाटो हो। यसले चाहिँ धेरै जनसङ्ख्यालाई यसले सेवा दिन्छ। यसलाई यो चाहिँ अब समुद्रटारभन्दा माथि राउत बेसी माथिसम्म यो पुगिसकेको छ। यसलाई गोल्फु भन्ज्याङसम्म पुरा गर्नको लागि म सम्पूर्ण रूपमा आफू समर्पित हुन्छु। ती बाहेक धेरै अरू प्रदेशबाट पनि र केन्द्रबाट पनि धेरै बजेट विनियोजन भएको छ र काम अगाडि बढेका धेरै सडकहरू छन्। त्यसलाई पनि मैले सबैको नाउँ अहिले चाहिँ लिइनँ। ती सडकहरूलाई पनि पूर्णता दिने र अगाडि बढाउने मेरो प्रतिबद्धता हुनेछ। त्यसमा यो सुन्दरी जेलबाट सिधै ढाप हुँदै चिसापानीबाट त्यो सुविधाको बाटोको रूपमा अगाडि बढाएर त्यसलाई पनि पक्की बाटोको रूपमा गरेर पर्यटनलाई बढाउने कुरादेखि लिएर यो चाहिँ पञ्चकन्या गाउँपालिकाबाट डाँडो डाँडै हुँदै यो कोटथोक हुँदै घलेगाउँ हुँदै त्यसलाई फेरि गोल्फो भन्ज्याङ पुर्याउने पनि हाम्रो लक्ष्य छ। यतातिर चाहिँ चौकतेबाट यो लच्याङ हुँदै लच्याङभन्दा उता उर्लेनी, काल्चे उर्लेनी पुर्याउने पनि हाम्रो लक्ष्य छ। त्यस्तै गरेर चाहिँ यो चौकतेबाट उता रसुवा जोड्ने पनि हाम्रो लक्ष्य छ। त्योभन्दा बाहेक गाउँ बेसी जोड्ने सडकहरू अब चाहिँ महत्त्वपूर्ण एक नम्बर क्षेत्रको पूर्वाधार भने अब महत्त्वपूर्ण बेसी बेसीको माथिका सडकहरू पनि बन्दैछन्। गाउँ बेसी जाने कच्ची रोडहरूलाई पक्की बनाउने, सबभन्दा ज्यादा आवश्यक रोडहरूलाई पक्की बनाउँदै जाने त्यो हाम्रो प्रतिबद्धता हुन्छ। र यो कृषि र पर्यटकीय सम्भावना भएको क्षेत्रलाई अझ विशेष प्राथमिकता दिएर चाहिँ लाने हो। लिखु र तादी नदी कटानलाई नियन्त्रण गर्न प्रदेश मार्फत धेरै बजेट पनि विनियोजन भइसकेको छ। यसलाई सम्पूर्ण रूपमा यो कटानलाई चाहिँ समाप्त पारेर त्यहाँ हजारौँ रोपनी जग्गाहरू त्यसलाई चाहिँ हामी चाहिँ प्राप्त गर्न सक्दछौँ र यहाँको चाहिँ जनताको जीवनस्तरलाई चाहिँ कृषि मार्फत माथि उठाउनको लागि पनि हामी प्रतिबद्ध छौँ।
टोखा छहरे सुरुङमार्ग निर्माण प्रक्रिया अघि बढाउने, बालाजु रानी पौवा पिपलटार सडकको बाँकी खण्ड पूरा गर्ने, ढिकुरे समुद्र टार गोल्फो भन्ज्याङ सडक सम्पन्न गर्ने, तीन पिप्ले चौथे कुमरी गल्छी वैकल्पिक मार्ग निर्माण पूरा गर्ने उहाँको मुख्य योजनाहरूमा राखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समाजका प्रत्येक सदस्यलाई विकासको मूल प्रवाहमा समाहित हुन पाउने वातावरण सिर्जना गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। मंगलबार ललितपुरमा समाज कल्याण परिषदको डिजिटल सेवा प्रवाह प्रणाली शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले समाजका प्रत्येक सदस्य विकासको मूल प्रवाहमा समाहित हुन पाउने वातावरण सिर्जना गर्नु राज्य र नागरिक संघ संस्था सबैको साझा दायित्व भएको बताउनु भएको हो। उहाँले स्रोत साधनमा पहुँच भएका वर्गले वञ्चित र पिछडिएका समुदायका लागि जिम्मेवारीपूर्वक योगदान दिनुपर्छ भन्ने आधुनिक सामाजिक उत्तरदायित्वको मान्यता विकास भएको बताउनुभयो। अझै मानव कल्याण मात्र नभई सबै प्राणीको अस्तित्व र धरतीकै कल्याणका निमित्त काम गर्नुपर्ने समय आएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले अन्तर्राष्ट्रिय विकास साझेदारहरूले नेपालको राष्ट्रिय प्राथमिकता र नेपाली जनताको वास्तविक आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले डिजिटल सेवा प्रवाह प्रणालीले परिषदका काम कारबाहीलाई छिटो छरितो, पारदर्शी र अनुमानयोग्य बनाउने र विकास सहायता देशको लक्ष्य, प्राथमिकता तथा आवश्यकता अनुरूप परिचालित भए नभएको अनुगमन गर्न सहज हुने धारणा राख्नुभयो।
समाज कल्याण परिषदले सेवाग्राहीलाई छिटो छरितो तथा प्रविधि मैत्री सेवा प्रवाह गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको डिजिटल सेवा प्रवाह प्रणालीको शुभारम्भ समारोहमा सहभागी भई सम्बोधन गर्न पाउँदा मलाई खुसी लागेको छ। विकास सहायता परिचालनको एक महत्त्वपूर्ण क्षेत्र सामाजिक सेवा हो। हाम्रो जस्तो विकासोन्मुख देशका लागि र सामाजिक सेवा र विकास सहायता समृद्धिको महत्त्वपूर्ण आधार स्तम्भ हुन्। समाजका प्रत्येक सदस्य विकासको मूल प्रवाहमा समाहित हुन पाउने वातावरण सिर्जना गर्नु राज्य र नागरिक सङ्घ संस्था सबैको साझा दायित्व हो। हामी सबै समाजका अभिन्न अंश हौँ। समाज नै हाम्रो मूल्य, मान्यता र सभ्यताको धरोहर हो। बाँच र बचाऊ भन्ने हाम्रो पूर्वीय सभ्यताको मूल मर्म हो। त्यसैले त हाम्रो परम्पराले परोपकारलाई पुण्यका रूपमा स्थापित गरेको छ। आफूले नखाए पनि अरूको भोक प्यास मेटाउने मानवीय संस्कार नेपाली समाजको आदिकालदेखि नै पहिचान हो। यही परोपकारी भावना नै हाम्रो सामाजिक एकताको आधार पनि हो। समयसँगै सामाजिक कल्याणको अवधारणामा परिवर्तन आएको छ। पहिले दया करुणाको भावनाबाट सेवा गरिन्थ्यो भने आज सामाजिक न्याय, अधिकार र समान अवसरको दृष्टिकोणबाट हेर्न थालिएको छ। आज यो धरतीमा जन्मिसकेपछि प्रत्येक मानवले आधारभूत सुविधा र अधिकार पाउनुपर्छ भन्ने मान्यता विश्वव्यापी बन्दै गएको छ। स्रोत साधनमा पहुँच भएका वर्गले वञ्चित र पिछडिएका समुदायका लागि जिम्मेवारीपूर्वक योगदान दिनुपर्छ भन्ने आधुनिक सामाजिक उत्तरदायित्वको मान्यता विकास भएको छ। अझ मानव कल्याण मात्र नभई सबै प्राणीको अस्तित्व र धरतीकै कल्याणका निम्ति काम गर्नुपर्ने समय आएको छ।
जुन कोणबाट व्याख्या गरे पनि आफ्ना स्वार्थभन्दा माथि उठेर समाजको समग्र उन्नतिको लागि समर्पित हुनु नै साँचो समाजसेवा हो। सेवाको भावना जीवित रहँदा मात्र समाजमा शान्ति, सद्भाव र न्याय सुरक्षित रहन्छ। साथै अन्तर्राष्ट्रिय विकास साझेदारहरूले पनि नेपालको राष्ट्रिय प्राथमिकता र नेपाली जनताको वास्तविक आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नेछन् भन्नेमा म विश्वस्त छु। समाज कल्याण परिषदको समन्वयकारी भूमिका अझ प्रभावकारी, पारदर्शी र परिणाममुखी बन्दै जाओस् भन्ने अपेक्षा गर्दछु।
त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले डिजिटल सेवा प्रणाली प्रभाव मार्फत हुने एकीकृत क्षेत्रगत तथ्याङ्कले राष्ट्रिय नीति निर्माणमा ठूलो सहयोग पुर्याउने बताउनुभयो। प्रदेशहरूमा स्रोत र परियोजनाको सन्तुलन मिलाउन र संहिताको मर्म बमोजिम स्थानीय तहहरूमा हुने परियोजनाको दोहोरोपन हटाउन यसले मार्गनिर्देशन गर्ने उहाँले जानकारी दिनुभयो।
यस डिजिटल सेवा प्रणाली प्रवाह मार्फत हुने एकीकृत क्षेत्रगत तथ्याङ्कले राष्ट्रिय नीति निर्माणमा ठूलो सहयोग पुर्याउनेछ। कुन क्षेत्रमा कस्तो लगानी भइरहेको छ भन्ने प्रष्ट चित्र देखिने भएकाले प्रदेशहरूमा स्रोत र परियोजनाको सन्तुलन मिलाउन र सङ्घीयताको मर्म बमोजिम स्थानीय तहहरूमा हुने परियोजनाको दोहोरोपन हटाउन यसले मार्गनिर्देशन गर्नेछ। यो प्रविधि सुरुवात मात्र होइन, यसको निरन्तर प्रयोग तथा राष्ट्रिय प्रणालीसँगको आबद्धताको आजको अनिवार्य शर्त हो। आज समाज कल्याण परिषदको पुनर्संरचना गरी यसलाई परम्परागत प्रशासनिक नियन्त्रणबाट मुक्त, स्वायत्त र गतिशील बनाउनु पर्ने आवश्यकता छ।
मन्त्री श्रेष्ठले समाज कल्याण परिषदको पुनर्संरचना गरी यसलाई परम्परागत प्रशासनिक नियन्त्रणबाट मुक्त, स्वायत्त र गतिशील बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको उपचारका लागि कतार फुटबल संघलाई पत्रचार गरेको बताएको छ। यसअघि साम्बाले आफ्नो उपचारमा सहयोग नपाएको बताएपछि एन्फाले प्रेस विज्ञप्ति निकालेर पत्रचारबारे जानकारी गराएको हो। साथै साम्बाको आग्रह अनुसार परराष्ट्र मन्त्रालय मार्फत उपचार सम्बन्धी आवश्यक समन्वयका लागि पत्रचार गरिसकेको एन्फाको भनाइ छ। यसैबीचमा नेपाली कंग्रेसले साम्बालाई उपचारका लागि 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल एक्स मार्फत अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङलाई फोन गरी खेलाडीको उपचार कोषमा कंग्रेसका तर्फबाट 5 लाख रुपियाँ सहयोग गर्ने जानकारी गराएको बताउनु भएको छ। अन्य संघ संस्थासँगै केही व्यक्तिगत रूपमा पनि साम्बालाई उपचारका लागि सहयोग गर्ने प्रतिबद्धता आएको छ। एन्फा र सरकारबाट उपचारका लागि सहयोग नपाएको भन्दै साम्बाले सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल गरेकी थिइन्। अस्ट्रेलियन ए लिग फुटबल खेल्ने क्रममा 1.5 महिना अघि साम्बाको घुँडामा चोट लागेको थियो। वेलिङटन फिनिक्समा आबद्ध ब्रिस्बेन रोअरसँगको खेलका क्रममा विपक्षी टोलीकी गोलकिपरसँग ठोकिँदा साम्बा घाइते भएकी थिइन्। म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनलाई पराजित गरेको छ। एभर्टनको मैदान हिल डिकेन्स स्टेडियममा गैराती भएको खेलमा युनाइटेडले एभर्टनलाई 1-0 गोलले हराएको हो। खेलको 71औं मिनेटमा बेन्जामिन सेस्कोले ब्रायन एम्ब्युमोको असिस्टमा गोल गरेका थिए। त्यही गोल युनाइटेडलाई जिताउन पर्याप्त रह्यो। जितपछि 27 खेलमा 48 अङ्क भएको युनाइटेड चौथो स्थानमा उक्लिएको छ। पराजित एभर्टन 37 अङ्कसहित नवौं स्थानमा छ। नयाँ प्रशिक्षक माइकल क्यारिक नियुक्त भएसँगै युनाइटेड पछिल्ला 6 खेलमा अपराजित रहेको छ। युनाइटेडले 5मा जित र 1मा बराबरीको नतिजा निकालेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले फिफा सिरिज 2026 को खेल तालिका सार्वजनिक गरेको छ। फिफाको खेल तालिका अनुसार थाइल्याण्डको रच्चाबुरी रंगशालामा हुने खेलमा नेपालले महिलातर्फ एक सिरिज खेल्नेछ। थाइल्याण्डमा हुने सिरिज आगामी अप्रिलमा हुनेछ। 4 देश सहभागी सिरिजमा नेपालले अप्रिल 12 अर्थात् चैत्र 29मा कंगोसँग खेल्नेछ। सिरिजमा थाइल्याण्ड, नेपाल र कंगोसहित अर्को एक देशले प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेल अप्रिल 15 वैशाख 2मा खेल्ने तालिका छ। उक्त खेलको प्रतिस्पर्धा भने पहिलो खेलको नतिजाले निर्भर गर्नेछ। पहिलो खेलमा हार्ने दुई टोली र जित्ने दुई टोली छुट्टा छुट्टै एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। ओसियाना फुटबल कन्फेडरेसनबाट सहभागी हुने उक्त देशको टुङ्गो लाग्न बाँकी रहेको छ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ।
मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइजले आर्मीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चर्च बोइजलाई जित दिलाउन अबायोबी फाकुनले र रोहन कार्कीले गोल गरे भने आर्मीका तर्फबाट नवयुग श्रेष्ठले एक गोल गरेका थिए। जितसँगै 6 खेलमा चर्च बोइजको 13 अङ्क भएको छ भने समान खेल खेलेको आर्मीको 11 अङ्क रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।